साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज फेरि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी धनी हुनका लागि बाइबलका यी 7 पदहरू पढ्नुहोस् भन्ने विषयमा केही कुराहरू बाइबलबाट हेर्नेछौँ। हामी सबैलाई धनी हुनु मनपर्छ। परमेश्वरको इच्छा पनि हामी धनी भएको हो। हामी गरिब कंगाल भएको चाहिँ उहाँ चाहनुहुन्न। हामी धनी भएर प्रशस्त आशिष पाएको उहाँ चाहनुहुन्छ। हामीसँग प्रशस्त भयो भने मात्र हामीले अरूलाई सहायता गर्न सक्छौँ। तर कतिपय पास्टर अगुवाहरूले हामी कंगाल हुनुपर्छ, गरिब हुनुपर्छ, हामीले दुःखसँग जीवन बिताउनुपर्छ भन्ने कुराहरू सिकाउँछन्। तर त्यस्तो कुरा बाइबलले सिकाउँदैन। बाइबलले चाहिँ हामी धनी हुनु चाहिँ परमेश्वरको इच्छा हो भन्ने कुराहरू सिकाएको छ। नयाँ नियममा पनि परमेश्वरले हामीलाई थुप्रै प्रतिज्ञाहरू दिनुभएको छ। हामीले ती प्रतिज्ञाहरू पढ्छौँ, मनन गर्छौँ र ती प्रतिज्ञा अनुसार जीवन बिताउँछौँ भने हामी पनि आर्थिकमा आशिषित हुनेछौँ र हामी धनी बन्न सक्नेछौँ। तर धेरै व्यक्तिलाई परमेश्वरले मलाई आशिष दिन चाहनुहुन्छ, मलाई समृद्ध बनाउन चाहनुहुन्छ भन्ने कुराहरू विश्वास नगरेको कारणले गर्दा परमेश्वरको आशिष तिनीहरूको जीवनमा आउन सकिरहेको छैन। यसकारण तपाईँले पहिला बुझ्नु पर्यो कि तपाईँ धनी हुनु, तपाईँ समृद्ध हुनु चाहिँ परमेश्वरको इच्छा हो। परमेश्वरले आफ्ना छोराछोरीहरू आशिषित हुन् र अरूलाई पनि सहायता गरून् भन्ने चाहना राख्नुहुन्छ। तर हामीले यदि धन सम्पत्तिलाई नकारात्मक दृष्टिकोणले हेर्छौँ र धनी हुनु पाप हो भन्ने कुराहरू हामी सोचिरहेका छौँ भने त्यो परमेश्वरबाट आउने धन सम्पत्तिको आशिष चाहिँ हामीले उपभोग गर्न सक्दैनौँ। यसकारण तपाईँले पहिलो कुरा बुझ्नु पर्यो कि परमेश्वरको इच्छा म धनी हुनु हो, म समृद्ध हुनु हो, ताकि मद्वारा परमेश्वरले अरूलाई पनि सहायता पुर्याउन सक्नुभएको होस्, अरूलाई आशिष दिन सक्नुभएको होस् भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। बाइबलमा धन सम्पत्तिको बारेमा थुप्रै ठाउँहरूमा लेखिएको छ। यसकारण धनी हुनका लागि तपाईँले पढ्नुपर्ने पहिलो पद चाहिँ मत्ती 6:33 हो। त्यहाँ यसरी लेखेको छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन् भनेर। पहिला चाहिँ हामीले परमेश्वरको राज्यलाई खोजी गर्नुपर्छ, परमेश्वरको राज्यलाई पहिलो प्राथमिकता दिनुपर्छ, त्यसपछि मात्रै हामीलाई चाहिने सबै थोकहरू थपिनेछन् भनेर यहाँ यस पदले स्पष्टसँग बताएको छ। यसकारण तपाईँले मनन गर्नुपर्ने पहिलो पद चाहिँ यो हो, मत्ती 6:33। मत्ती 6:33 पदलाई मनन गर्नुहोस् र यही अनुसारको जीवन बिताउनु भयो भने परमेश्वरले तपाईँको जीवनमा आशिष ल्याउनु हुनेछ। त्यसै गरी तपाईँ धनी हुनको लागि पढ्नुपर्ने दोस्रो पद चाहिँ रोमी 8:32 पद हो। त्यहाँ यसरी लेखेको छ, जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन तर हामी सबैको निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र भनेर यहाँ लेखेको छ। अवश्य पनि दिनुहुनेछ। यसकारण तपाईँले यो प्रतिज्ञामा विश्वास गर्नुपर्छ। परमेश्वरले तपाईँलाई चाहिने सब थोक दिन सक्नुहुन्छ। परमेश्वर चाहिँ दिने परमेश्वर हुनुहुन्छ। हामीलाई प्रेम गरेको कारणले आफ्नो एकमात्र पुत्रलाई त दिनुभयो भने हामीलाई खाने पिउने लाउने कुराहरू साथै अरू हाम्रो खाँचोहरू उहाँले पुरा गर्नुहुन्न र अवश्य पनि गर्नुहुन्छ। त्यसकारण तपाईँले यो पद पनि मनन गर्नुपर्दछ। त्यसै गरी तपाईँ धनी हुन चाहनुहुन्छ भने तपाईँले पढ्नुपर्ने तेस्रो पद चाहिँ दोस्रो कोरिन्थी 8:9 पद हो। त्यहाँ यसरी लेखिएको छ, किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो ताकि उहाँको गरिबबाट तिमीहरू धनी हुन सक भनेर। प्रभु येशू ख्रीष्टको अनुग्रह हामी सबैलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो, उहाँ त सारा ब्रह्माण्डको सृष्टिकर्ता हुनुहुन्छ, उहाँलाई कुनै थोकको अभाव थिएन, तर पनि उहाँ चाहिँ मानिसको रूप धारण गरेर गरिब बनेर संसारमा जन्म लिएर आउनुभयो। गाईको गोठमा उहाँ जन्मिनुभयो। यो सबै किन भयो? ताकि उहाँको गरिबबाट हामी धनी हुन सकौँ भनेर। यसकारण येशू ख्रीष्ट गरिब हुनुभयो ताकि उहाँको गरिबीले हामी धनी बन्न सकौँ भनेर। यसकारण परमेश्वरको इच्छा तपाईँ धनी भएको, गरिब कंगाल भएको चाहिँ उहाँ चाहना गर्नुहुन्न। यसकारण तपाईँले यो प्रतिज्ञामा पनि विश्वास गर्नुपर्छ, येशू ख्रीष्ट गरिब हुनुभयो ताकि उहाँको गरिबीबाट म धनी हुन सकौँ भन्ने। यस पदमा विश्वास गर्नुभयो भने तपाईँको जीवनमा परमेश्वरले आशिष ल्याउनु हुनेछ। त्यसै गरी दोस्रो कोरिन्थी 9:8 पद पनि हामी पढ्नेछौँ। त्यहाँ यसरी लेखेको छ, परमेश्वरले तिमीलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक भनेर। यसकारण परमेश्वरले तपाईँ हामीलाई प्रशस्त आशिष दिन सक्नुहुन्छ। परमेश्वरको इच्छा हामी आशिषित हौँ भन्ने हो, हामी गरिब कंगाल भएको उहाँ चाहनुहुन्न। यसकारण तपाईँले यो प्रतिज्ञामा पनि विश्वास गर्नुपर्छ, परमेश्वर मलाई आशिष दिएर मद्वारा आशिषित बनाउन चाहनुहुन्छ, यसकारण म आशिषित हुनुपर्छ, म धनी हुनुपर्छ भन्ने विश्वास चाहिँ तपाईँले राख्नु पर्दछ। यदि हामी आशिषित भयो भने मात्रै हामीले अरूलाई आशिष दिन सक्छौँ, जसको कारणले गर्दा परमेश्वरको इच्छा हामी आशिषित भएर अरूलाई आशिषित पार्न सकौँ भन्ने हो। यसकारण परमेश्वरले यो प्रतिज्ञा पनि तपाईँको निम्ति राखिदिनु भएको छ। यो प्रतिज्ञालाई तपाईँले पढ्नुहोस् ताकि तपाईँको जीवनमा परमेश्वरको प्रशस्त आशिष आउन सकोस् है। त्यसै गरी तपाईँले पढ्नुपर्ने अर्को पद चाहिँ फिलिप्पी 4:19 हो। त्यहाँ यसरी लेखिएको छ, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनु हुनेछ भनेर। त्यसकारण परमेश्वरले तपाईँको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गर्न सक्नुहुन्छ। तपाईँको जुनसुकै खाँचो होस्, आर्थिक होस्, भावनात्मक होस्, शारीरिक होस्, जुनसुकै खाँचो किन नहोस्, परमेश्वरले त्यो खाँचो चाहिँ ख्रीष्ट येशूमा पुरा गरिदिन सक्नुहुन्छ। यो प्रतिज्ञा पनि परमेश्वरले दिनुभएको छ। तपाईँको जीवनमा हुने आर्थिक खाँचोलाई पनि परमेश्वरले पुरा गर्न सक्नुहुन्छ। यसकारण परमेश्वरको लागि कुनै कुरा असम्भव छैन। त्यसको लागि तपाईँले यो प्रतिज्ञा पनि दाबी गर्नुपर्छ। परमेश्वर तपाईँले आफ्नो वचनमा भन्नुभएको छ, तपाईँले मेरो हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ भनेर, यसकारण मेरो खाँचो पुरा गरिदिनुहोस् भनेर तपाईँले यो प्रतिज्ञालाई दाबी गर्न सक्नुहुन्छ, प्रार्थना गर्न सक्नुहुन्छ। यसकारण यो प्रतिज्ञालाई पनि तपाईँले दाबी गर्न सक्नुहुन्छ, किनभने हाम्रो परमेश्वर चाहिँ हाम्रो खाँचो पुरा गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले हाम्रो अभिलाषालाई होइन, तर हाम्रो खाँचो चाहिँ पुरा गर्नुहुनेछ। त्यसै गरी पुरानो नियमबाट पनि हामीले दुईवटा पदहरू हेर्नेछौँ। हितोपदेश 10:22 भन्दछ, परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न भनेर। यसकारण परमेश्वरको आशिषले नै तपाईँको जीवनमा धन सम्पत्ति ल्याउने हो, उहाँले त्यसमाथि दुःख चाहिँ थप्नुहुन्न कि। यसकारण जबसम्म परमेश्वरले हामीलाई आशिष दिनुहुन्न, हाम्रो जीवनमा धन सम्पत्ति आउँदैन। यसकारण परमप्रभुको आशिषले नै हाम्रो जीवनमा धन सम्पत्ति आउने भएको कारणले गर्दा परमेश्वरले तपाईँ हामीलाई आशिषित तुल्याउन चाहनुहुन्छ। धन सम्पत्ति चाहिँ परमेश्वरले दिएको एउटा आशिष हो, ताकि त्योद्वारा हामीले आफ्नो खाँचोहरू पुरा गर्न सकौँ, साथै अरू गरिब दुखी कष्टमा परेकाहरूलाई सेवा गर्न सकौँ भनेर उहाँले हामीलाई त्यो धन सम्पत्ति दिनुभएको। तर तपाईँले ख्याल गर्नुपर्ने कुरा यो हो कि परमेश्वरले तपाईँलाई जब धन सम्पत्ति दिनुहुन्छ, त्यो आफ्नो लागि मात्रै खर्च नगर्नुहोस्। अरू दुःख कष्टमा परेकाहरूलाई पनि तपाईँले सहायता गर्नुपर्छ, दिनुपर्छ। किनभने बाइबलले भन्छ नि, देऊ त तिमीलाई दिइनेछ भनेर। यसकारण अभाव कष्टमा परेकाहरूलाई दिन पनि हामी पछि हट्नु हुँदैन। सबैभन्दा पहिले हामीले प्रभुको लागि दशांश छुट्याउनु पर्यो, त्यसपछि त्यो 90%बाट हामी अरूलाई पनि सहायता गर्न सक्छौँ, आफ्नो खाँचोहरू पनि पुरा गर्न सक्छौँ। यसकारण तपाईँले बुझ्नु पर्यो कि परमेश्वरको आशिषले धन सम्पत्ति ल्याउँछ, उहाँले त्यसमाथि दुःख थप्नुहुन्न। अन्तिम पद हामी पढ्नेछौँ, त्यो चाहिँ भजन सङ्ग्रह 23:1 हो। त्यहाँ यसरी लेखेको छ, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन भनेर। यसकारण परमप्रभु परमेश्वर स्वयं हाम्रो गोठालो भएको कारणले गर्दा हामीलाई केही कुराको अभाव हुँदैन। के तपाईँ अभावमा हुनुहुन्छ, खाँचोमा हुनुहुन्छ भने तपाईँले यस प्रतिज्ञालाई दाबी गर्नुहोस्। परमप्रभु मेरा गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन भनेर तपाईँले दाबी गर्नुभयो भने परमेश्वरले तपाईँको अभाव चाहिँ पुरा गर्न सक्नुहुन्छ। यसकारण तपाईँ गरिबीमा हुनुहुन्छ, अभावमा हुनुहुन्छ, खाँचोमा हुनुहुन्छ भने आज मैले बताएका यी प्रतिज्ञाहरूलाई तपाईँले दाबी गर्न सक्नुहुन्छ। यी प्रतिज्ञाहरू दाबी गरेर यी पदहरू लिएर तपाईँले प्रार्थना गर्नुभयो भने तपाईँको प्रार्थनाको सुनाइ चाँडै हुनेछ र परमेश्वरको आशिष तपाईँको जीवनमा प्रशस्त मात्रामा आउनेछ। हस् त, यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नु चाहन्छु। सबैलाई जय मसीह।